कुन दिन दिदीले भात पकाएको भिडियो पनि सेयर गर्नुहुन्छ भनेर कमेन्टमा हाँस्नु भएको थियो। नभन्दै आज त्यस्तै भयो, मैले भात जस्तै सादा मिठो पुलाउ बनाएँ। तातो घिउमा होल गरम मसला फुराएर यो चाहिँ भिजाएर ओभाएको चामल हो है। अनि बिहान चाहिँ खाना बनाइएन क्या, त्यही बाँकी थियो, अनि त्यही भएर यो चामल ओभाएको। अब एकैछिन मजासँग भुट्छु, के गर्ने के गर्ने भयो यो चामल, त्यही भएर मैले चाहिँ आज सादा पुलाउ बनाएँ। यसरी बनाएको पनि एकदमै मिठो हुन्छ। चामल भुटिसकेपछि तातो पानी राखेर सर्र चलाउँछु। अलिकति नुन र चिनी राख्दा पनि हुन्छ यति बेला। म चाहिँ आज सादा बनाउँदैछु, त्यही भएर छप्प छोपेर बेला बेलामा चाहिँ यो कभर खोलेर चलाउँछु। चारैतिर राम्रोसँग पाकोस् अनि पिँधमा डल्लाडुल्ली केही पनि नबसोस् भनेर हो क्या। तर थाहा छ मलाई भात पकाउन त सबैलाई आउँछ है, अनि तर पनि मेरो बच्चाहरूलाई आउँदैन नि त,
अनि हजुरहरूको बच्चाहरूलाई पनि नआउन सक्छ, त्यसैले गर्दा मैले भिडियो सेयर गरेँ। I'm so sorry.
अब छप्प छोपेर भर्सिन छोडिदिने। चामलको सिता घुम्रिएपछि राम्रोसँग पुलाउ चाहिँ पाकेर तयारी।